अब प्रस्तुत छ कार्यक्रम पुस्तक संसार। अल इन्डिया रेडियोको विदेश प्रसारण प्रभाग अन्तर्गत नेपाली सेवाद्वारा प्रस्तुत रेडियो कार्यक्रम पुस्तक संसारमा सबै श्रोताहरूलाई हार्दिक स्वागत र अभिवादन। म रञ्जना खवासको। श्रोतागण, पुस्तक संसार कार्यक्रममा यहाँहरूलाई हामी सुनाइरहेका छौं उपन्यासकार निरुपमा बरगोहाँइद्वारा लिखित मूल असमिया उपन्यास अभियात्रीको नेपाली अनुवाद अभियात्री। अनुवादक हुनुहुन्छ गीता उपाध्याय। अहिलेसम्म यहाँहरूले सुन्नुभयो उपन्यासकी मूल नायिका चन्द्रप्रिया र उनकी बहिनी रामेश्वरीलाई पिता रतिरामले स्कूल नजाने फैसला सुनाएपछि दुवै व्यथित छन्। मनमा अत्यन्त पीड़ा बोकेकी चन्द्रप्रियाले एक दिन डरलाग्दो सपना देखिन्। मुसलधारे पानी परेको छ। डरलाग्दा नदीको छेउमा उनी ज्ञान शून्य भएर कुदिरहेकी छिन्। साप, हात्तीचुका, जंगलको बाघ भालु सबै उसलाई झम्टन्छन्। तर हठात उनी सपनाबाट बिउजिन्छन्। बिस्तारै उनको मनबाट सपनाको कुहिरो फाटे पनि उनी निर्धक्क र खुसी भने हुन सक्दिनन्, किनकि उनको वास्तविक जीवन पनि आनन्दहीन र निष्फल थियो। त्यसपछि चन्द्रप्रियालाई दिदी योगमायाको सालबारी आश्रमको कुरा सम्झना आयो। योगमाया सानै उमेरमा विधवा भएकी थिइन्, तर योगमाया दिदीले समाजको रीतिलाई तोड्दै आफ्नो मनले खाएको मान्छेसित दोस्रो पटक बिहे गरेकी थिइन्। सालबारी आश्रम गएको कुरा सम्झँदा उनलाई खुसीको अनुभव हुन्छ। श्रोतागण, अब अगाडि दिदीहरूका आश्रममा गएको बेला एकजना बुढो देउरी मान्छेसँग उसको दोस्ती भएको थियो। बुढो मान्छे आश्रममा आउँदा उसले एकैछिन छोड्दिनथे। एक दिन बुढो मान्छेले तीनैजना दिदी भाइलाई आफ्नो घर निम्तो गरे। भाइ धर्मेश्वरलाई त्यति जान मन नभए पनि आश्रममा धेरै दिन बसेर दिक्क मानेका बेला गाउँमा अलि भिन्नै केही होला भनेर गयो। रामेश्वरी त चन्द्रप्रियाकी छाया जतिकै हो। चन्द्रप्रियाको फुर्तीको सीमा थिएन। त्यसै पनि घुमडुल गरिबस्न उसलाई राम्रो लाग्छ। नयाँ ठाउँमा जानु, नयाँ नयाँ कुरा आविष्कार गर्नु कति रमाइलो। बाटामा दुईटा झरना पार हुन पर्यो। जंगली हरिन्जै उफ्रिँदै गएर बरफ झैं चिसो पानीमा टेक्दा कस्तो आनन्द लाग्यो। उसको खुसीको हाँसो टाढा जंगलमा ठोकिएर फर्कन्थ्यो र झरनाको छालमा गएर मिसिन्थ्यो। बुढोको गाउँमा एउटा भोटेको टोलीसँग चन्द्रप्रियाको जम्का भेट भयो। के अचम्म, ती भोटे गाउँका मान्छेसँगै यसरी मिलेका थिए कि तिनलाई त्यही गाउँका मान्छे हुन् जस्तो लाग्ने। त्यसैले उसले बुढा मान्छेलाई सोधी। अलिकति सुविधा पाउँदै लामो भाषण दिन मन पराउने देउरी बुढाले भने,
हेर नानी, यी भोटेहरू हाम्रो कुटुम्ब जस्तै आफ्ना हुन्। हाम्रा आइमाईहरूले एन्डी किरा पाल्छन्, ती किराको कोकुन यिनले लिएर जान्छन् र एक वर्षपछि आउँदा त्यसबाट एन्डी धागो काटेर ल्याइदिन्छन्। त्यसको बदलीमा उनले कहिले पैसा लिन्छन् त कहिले पहाडमा नपाइने चिजहरू लिएर जान्छन्। यसरी घरिघरि आएर यी हाम्रा यति आफ्ना हुन्छन् कि हामी तिनका कोरमा मित झैं हुन्छौं। अनि सुँगा सुन्डी उपहार दिएर हामीसँग कोरमा मितेरी लाउँछन्, हामीलाई मित भनी बोलाउँछन्।
देउरी काका, अनि सुँगा सुन्डी भनेको के हो नि? चन्द्रप्रिया प्रश्न गर्छे।
त्यो के हो तिमीहरूलाई भन्छु भन्दै थिएँ मैले। हेर, सुँगा सुन्डी हामीलाई पनि खान मनपर्छ। भोटेहरूको चाहिँ प्रिय खाद्य हो। बाँसको चुङ्गामा सुकेका माछा हालेर विशेष तरिकाले कुहाएर बनाउँछन्। कुहेको माछो हुनाले दुर्गन्ध निस्कन्छ, तर होइन, त्यस्तो सुगन्धयुक्त हुन्छ कि नाकमा लाँदै खाउँ खाउँ लाग्छ। हामी जाँडसँग खान्छौँ, तर नानी हो, तिमीहरू हाम्रो गाउँ यति टाढा आयौ, अब के खान देऊ तिमीहरूलाई? आज कुखुराले लडाइँ गरेको भए पनि पाहुना आउँछन् भनेर जान्नु।
बसिरहने धैर्य नहुँदा धर्म गाउँ हेर्न निस्केर हिँड्यो। रामेश्वरी चाहिँ चन्द्रप्रियासँग बुढाको कुरा सुनिरही, तर उसको मन भने कुरामा बसेको थिएन। त्यसैले आँगन छेउको बडो मान्छेहरूको बाथौं वेदी, तुलसीको मठ र सिउडीको रूख, हाँस कुखुराको खोरलाई हेरिबसी। चन्द्रप्रियाले बहिनीतिर मन नलाएर बुढो मान्छेलाई सोधी, कुखुराले लडाईँ गरे भने पाहुना आउने कुरा थाहा हुन्छ र?
हाम्रो समाजमा हाँस, कुखुरा, जन्तु जनावरसँग मान्छेको विश्वासको धेरै सम्बन्ध छ। कुखुराले आँगनमा लडाईँ गर्यो भने हामी पाहुना आउँछन् भन्छौँ। घाम अस्ताएपछि कुखुरा बाँच्यो भने शिवाय भन्छौँ। आँगनमा काग वा स्यालले छाद्यो भने चाँडै केही सम्पत्ति हात लाग्छ भन्ने ठान्छौँ। यस्तै छन् हाम्रा विश्वासहरू।
देउरी बुढाको कुरा सुनेर चन्द्रप्रिया अगाएकी थिइन। अरू धेरै प्रश्न गरेर उसले त्यो ठाउँको विषयमा धेरै कुराको जानकारी लिए अनि धना बाबाको आश्रममा फर्किएर आफूले जानेका कुराहरू सबै उसले ओकलिदिए। त्यति सानी केटीको जान्ने आग्रह देखेर धना बाबा पनि छक्क परे। यति नजिकै आश्रम बनाएर बसे पनि उनीहरूले ती मान्छेहरूको विषयमा कति कुरो जानेको रहेनछन्। धना बाबाले चिलिम तान्दै भने,
त अचम्मकी केटी रहेछस्, एकैछिन गएर यत्रो कुरा जानिस् तैँले?
मलाई मान्छेको बारेमा जान्न साह्रै राम्रो लाग्छ बाबा। अन्जानमै उसले आफ्नो भविष्य त जीवनको मूल धर्मबारे यसरी भने। दिदी योगमायाले भान्साबाट आएर भनिन्, आज भात खान मन छैन कि कसो, यसकै भाषण सुनिरहने? चन्द्र यति बकबक गर्छे, खै पछि गएर भगिराम कलिताको यात्रा दलको सूत्रधार पो हुन्छ क्यार? अँ, हुन्छु सूत्रधार, म पढेर ठूली मान्छे पो हुन्छु त, चन्द्र भन्छे। चन्द्रलाई सालबारी आश्रम छोडेर आउने मन थिएन। छेउका गाउँ बस्तीहरू, सालघारी, चराचुरुङ्गी जता पनि जान सकिने, कति रमाइलो थियो त्यहाँ। ए सानीमा, भित्र जाउँ, मलाई भोक लाग्यो। काखमा बोकेकी रुक्मणीको बोलीले ऊ झस्की अनि सालघारीको जंगल पहाड छोडेर आफ्नो घरमा आइपुगे। मन पनि कति छिटो दौडन्छ। रुक्मणीलाई लिएर चन्द्रप्रिया भित्र पसी। अब पानी पर्न छोडेको थियो। स्कुल जान धर्मेश्वर भात खाँदै थियो। यति बिहानै बासी भात र माछा आलु पोलेको या केही सागको भुटुवा मात्रै हुन्छ। वर्षा महिनामा बारीमा सागपात पनि छैन। धर्मेश्वर पोलेको आलु र बैगुन मिचेर नुन तेल मलेर पिटिका खाँदै थियो। मिठो गन्धले चन्द्रप्रियाको जिब्रोमा पानी आयो। खानेकुरामा धेरै शोक छ, त्यसो होइन। सधैँ यति बेला उनीहरू पनि स्कुल जान भात खान्थे। त्यही अभ्यासले गर्दा भोक लागेको होला। तै सम्झेर होला आमाले पनि भनिन्, रुक्मणीलाई लिएर त र रामेश्वरी पनि भात खाऊ, अलिअलि सधैँ खाने बानी भोक लाग्छ। चन्द्रप्रियाले धुस्स परेर भनी, मलाई भोक लागेको छैन, हतार हतार भात खाएर म कहाँ मर्न जाउँ, रुक्मणीलाई खुवाउन ल्याएकी। आमाले आफ्नी जिद्दी छोरीलाई राम्ररी चिनेकी छन्, त्यसैले कुरा नबढाएर बटुकामा नातिनीलाई भात मुछिदिएर भनिन्, खा नानी, म अर्की सानीमालाई बोलाएर ल्याउँछु, भिजेको लुगा सुकाई भनेकी थिएँ, सुकाउँदै होली। पछिको वाक्य आफैलाई भनेझै भन्दै गंगाप्रिया भान्साबाट निस्केर गइन्। चन्द्रप्रियाले रुक्मणीलाई भात खुवाउन लागे। 4 वर्षकी भइसकेर पनि रुक्मणी आफै भात खान सक्दिन, साह्रै दुर्बल छ। सानैमा आमा मर्दा बच्चाको पुष्ट्याइ हुँदो रहेनछ। चन्द्रप्रियाकी ठूली दिदी खसेको 4 वर्ष नै हुन लाग्यो। उसलाई सम्झँदा अब त्यति दुःख लाग्दैन, तर 3 महिने टुहुरी रुक्मणीको कुरा सम्झँदा साह्रै नराम्रो लाग्छ। हैजा महामारीमा औषधि बिना नै दिदी खसी। गाउँमा एउटै डाक्टर थिएन। अहिले स्वास्थ्य विज्ञान पढेर उसले पनि धेरै कुरा जान्न सके। निरक्षर गाउँलेहरूले साधारण स्वास्थ्य विधि नजान्दा नै एउटा एउटा गाउँ सखाप हुँदो रहेछन्। एउटाको घरमा कलेरा हुँदा खानेपानीमा सावधान हुनपर्छ। खानेपानीको कुरा सम्झँदा दिदीहरूको पानी खाने पोखरीको सम्झना आयो। हरियो लेउले भरिएको पोखरी। गाउँका आइमाईले त्यही भाँडा लुगाफाटा धुनु नुहाउने गर्ने, केटाकेटी त्यही पौडिने अनि गाग्रामा भरेर त्यही पोखरीको पानी खान लैजान्थे। कसैलाई कलेरा my भयो भने तिनका लुगा पनि त्यही पोखरीमा धुन्थे। सम्झँदा चन्द्रप्रियाको जिउ नै जिरिङ्ग भयो। आफ्नो गाउँको अवस्था पनि तथैवच छ। उसको बाबु अलिक लेखापढा जान्ने र गाउँबुढा पनि हुनाले अरूतिरको भन्दा अथवा छ। भित्री गाउँमा नभएर यहाँ भए दिदी त्यसरी मर्ने थिइन। तर छोरी मान्छे बिहे गरेर एक दिन जानु नै पर्यो। आमा बाबुको छेउमा बस्ने भाग्य कतिजनाको हुन्छ र? दिदीलाई टाढाको गाउँमा बिहे गरेर पठाउँदा सानी चन्द्रप्रियालाई दुःख मान्ने कुरो हो जस्तो लागेको थिएन। बिहेको आनन्द फूर्ति, त्यसपछि बेहुलीसँग उसलाई र भाइलाई पठाउँदा ऊ त कति खुसी भए कि कति। कसैसँग नडराउने, सबैसँग फटाफट बोल्ने हुनाले कतै पठाउनु पर्दा उसैको नाम पहिला आउँथ्यो। उसलाई घुमडुल गर्न राम्रो पनि लाग्छ। बेहुलीकी बहिनी भनेर सबैले निकै आदर गरे, तर उसलाई धेरै राम्रो लाग्यो बाटोमा जाँदाको यात्रा। पहिला छाप्रो हालेको गाडा, सोही लाएको गोरु गाडामा ऊ भाइ र दिदीसँगै बसेकी थिए। बेहुला पनि सँगै हिँडेर जाँदै थिए। गाउँ छोड्न साथ ऊ गाडीबाट ओर्लेर भिनाजुको छेउमा पुगी। दिदीले नजा भनेको के सुन्नु? भाइ पनि ओर्लन खोज्यो, तर त सानो केटो खुट्टा दुख्छ भनेर उसलाई ओर्लन दिइन। भिनाजु उसलाई तिमी पनि सानी छौ, खुट्टा दुख्छ कि भन्दा टाउको हल्लाउँदै, अह मलाई केही पनि हुँदैन, डुल्नु पाए मलाई भोक प्यास थकावट केही लाग्दैन भनी। आफू ओर्लिन नपाएको झ्वाकमा भाइले भन्यो,
हाम्री चन्द्र दिदी जंगली केटी हो, गाउँमा सबैले भन्छन् ऊ घरमै बस्दिन, डुलिरहन्छ।
धेरै बोल्दा चन्द्रप्रियाले भाइलाई हपार्दै भनी, सानो केटाले धेरै बोल्नु हुँदैन, त पनि त घरमा बस्दैनस्, स्कुल छुटेको दिन डुली हिँड्छस्, म हिँड्दा चाहिँ सबैको आँखा पोल्ने। माटाको खजाना उठाउने काम गर्ने भिनाजुले सालीको बात सुनेर भने,
औ तिमीलाई डुलघुम गर्न मन लाग्छ भन्ने कुरा त बुझे, तर किन लाग्छ भन त? मेरो जागिर नै गाउँ गाउँ डुल्ने र तिरो खजाना उठाउने हो, तर मलाई त डुल्न वाक्कै लाग्छ हौ।
भिनाजुका कुरा सुनेर चन्द्रप्रियाका आँखा ठूला हुन्छन्। ऊ छक्क परेर सोध्छे, डुल्न नराम्रो लाग्छ? साइकलमा चढेर गएर थरी थरीका मान्छेलाई भेट्न बात मार्न पाए मलाई त अरू केही चाहिँदैन। तपाई कस्तो अचम्मको मान्छे हो। भिनाजुलाई सानी सालीको कुरा सुनेर रमाइलो लाग्छ। हाँसेर भन्छन्,
म अचम्मको मान्छे भए पनि तिम्रो भिनाजु त हुँ, अनि मलाई भिनाजु भन्दिनौ?
किन भन्दिन, दिदीलाई बिहे गरेपछि भिनाजु त हो नि। अनि तपाईलाई आफ्नो जागिर नराम्रो लागे पनि मलाई चाहिँ राम्रो लाग्यो। जे होस्, भिन्ना भिन्नै मान्छेलाई भेटेको किस्सा त सुनाउन सक्नुहुन्छ नि।
ए, तिमीलाई किस्सा सुन्न मनपर्छ?
भिनाजुले चाख मान्दै सोधे। अलिक अघिसम्म कुनै एउटा निहु निकालेर नयाँ बेहुलीको छेउमा जान मन चुलबुलिरहेको थियो। अहिले सालीसँग गफमा भुलेर त्यो चुलबुल हरायो। किस्सा सुन्न पनि कसैलाई नराम्रो लाग्छ र? कस्ता कुरा गर्नुहुन्छ हौ? ठूला मान्छेले चाहिँ चन्द्रप्रिया भन्छे। श्रोतागण, साली भेना बीचको यो रोचक वार्तालापलाई अहिले यही रोकौं। वार्तालाप जारी रहनेछ अर्को कडीमा। श्रोतागण, उपन्यास अभियात्रीको धारावाहिक प्रसारणको आजको कडी यति नै। अर्को कडी लिएर हामी फेरि अर्को पक्षमा उपस्थित हुनेछौ, सुन्न नबिर्सनुहोला। अहिले यहाँहरू सुन्दै हुनुहुन्थ्यो उपन्यास अभियात्रीको धारावाहिक प्रसारण। प्रस्तुतकर्ता रञ्जना खवास।